आज चाहिँ देख्न सक्नुहुनेछ हैन, स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र, violence protect spinal cord international SCI day celebration 5 September 2024, 20 Bhadra 2081 हो साथीहरू हैन।
हुन्छ। तपाईँलाई म भन्छु, आजभन्दा 150 वर्ष अगाडि, 200 वर्ष अगाडि चाहिँ पहिलो विश्वयुद्ध जुन भएको थियो नि, विश्वयुद्ध भन्छौँ नि, संसारमा विश्वयुद्ध भएको थियो, ठुल्ठुलो महामारी लागेको थियो। त्यसमा सबैभन्दा समस्या चाहिँ कसलाई भयो त? स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूलाई भयो। युद्ध गर्न गयो, आफ्नो देशको लागि लड्यो, घरमा आएर स्पाइनल इन्जुरी भएर फेरि बित्यो। देशमा कुनै दुर्घटनाहरू भयो, स्पाइनल कर्ड इन्जुरी भएर बित्यो। भनेपछि अब के थियो, 2 वर्ष अगाडि स्पाइनल इन्जुरी भएको व्यक्ति त बाँच्दैन है, उपचार पनि गर्नु पर्दैन भन्ने चाहिँ धारणा थियो है। अनि एकजना चाहिँ जर्मनको डक्टर, उहाँले चाहिँ त्यतिखेर जर्मनीले चाहिँ संसार खाएको बेलामा है, उसलाई पनि मार्न भनेर लागेछ, अनि ऊ भागेर बेलायत गएछ। बेलायत गएपछि उसले धेरै व्यक्तिहरू, बेलायत त ठुलो देश भयो नि, अमेरिका बेलायत त लडाइँ गर्न जाने, धेरै लडाकुहरू घाइते हुनु आउनु पाएको छन्, स्पाइनल इन्जुरी भएको सबैजना बितिरहेको छ, के भइरहेछ यो भनेपछि उहाँले के गर्नुभयो भने, होइन, स्पाइनल कर्ड इन्जुरी भएपछि अथवा मेरुदण्डको चोट लागेपछि पनि राम्रो हेरचाह स्याहार अथवा केयर भयो भने उहाँहरूले पनि अरू व्यक्ति सरह, नर्मल व्यक्ति सरह चाहिँ आफ्नो चाहिँ जीवनयापन गर्न सक्नुहुन्छ भन्ने कुराले चाहिँ के भयो त, स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको उपचार तथा पुनर्स्थापना सुरु भयो।
अनि हाम्रा यहाँ मेमहरूले चाहिँ केक चाहिँ यत्रो छ यार मन खाने र। अनि यहाँ हाम्रो केक चाहिँ यत्रो काटेका छन् हाम्रो बिना मेमले चाहिँ काटेर हाम्रो दिदीबहिनीहरू चाहिँ एकदम अहिले केक खाएर सबैजना गइसक्नु भएको छ। यहाँ हाम्रो साथीहरू खाँदैछन्। के हो ढिँडो जसरी खाइरहेछ त यार साथीहरू। यहाँ हाम्रो दिदीबहिनीहरू पनि केक खानुको लागि एकदम तयारमा हुनुहुन्छ। 360 डिग्रीमा।